आदरणीय दर्शकवृन्द नमस्कार। A1 टेलिभिजनको यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म प्रस्तोता कृष्ण पोखरेल। यही चैत्र 14 गते पाल्पा उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ, जसमा आज हामी अध्यक्षका उम्मेदवार समिरमान सिंहसँग कुराकानी गर्न गइरहेका छौँ। समिरमानजी, यहाँलाई A1 टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अनि आरामै हुनुहुन्छ?
आरामै छु।
ए, कस्तो छ चुनावी माहौल?
चुनावी माहौल अहिले एकदम तातिएकै छ। अब हामीहरू सबै सकारात्मक रूपमा अगाडि बढेकै छौँ। अब हाम्रो आफ्नो व्यवसायको मतको लागि हामी अगाडि सबैसँग भेटघाट गर्ने, हिँड्ने, सबैसँग भलाकुसारी गर्ने गर्दै हामी अगाडि बढिरहेका छौँ।
तपाईँ यसभन्दा अगाडिको कार्यसमितिमा महासचिव पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले फेरि अध्यक्षमा किन उम्मेदवारी दिनुभयो? तपाईँको किन खास पाल्पा उद्योग वाणिज्य सङ्घमा आवश्यकता पर्यो?
अब पहिलो कुरा त म यो पाल्पा उद्योग वाणिज्य संघ 2023 सालमा स्थापना भएको र म अब विधि विधानलाई मानेर आफ्नो अग्रजलाई आत्मसात गर्दै उहाँहरूलाई सम्मान गर्दै र यो हाम्रो जुन छरिएर रहेका व्यवसायहरू छ, जुन व्यवसायहरूलाई पनि समेटेर सङ्गठित गराएर उहाँको हक अधिकारको आवश्यकताहरूलाई सुदृढ गर्नको लागि हैन, म आफ्नो एउटा दृढ सङ्कल्पको साथ म चाहिँ यस उम्मेदवारी दिएको एउटा पहिलो भयो हैन। अब किनभने अनि त्यसपछि दोस्रोमा अब म चाहिँ महासचिव भएर चाहिँ कार्य गर्दै गर्दा अब हाम्रो उपाध्यक्षहरूले पनि रोल क्रम अनुसार मलाई नै तपाईँ नै अगाडि बढ्नुहोस् र अध्यक्षमा हामी तपाईँलाई समर्थन गर्छौँ भनेपछि म चाहिँ अध्यक्षमा दाबीमा आफ्नो उम्मेदवारी दिएको। र अब तेस्रोमा अब हाम्रो यो उद्योग वाणिज्य सङ्घमा भएको अब गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढाउने र आफ्नो सबैलाई समेटेर लैजाने एउटा सङ्कल्पका साथ पनि मैले एउटा उम्मेदवारी दिएको छु र आफ्नो व्यवसायहरूलाई कसरी उत्थान गर्न सकिन्छ त्यसको लागि पनि म योजनाका साथ अगाडि बढेको छु।
तपाईँले अध्यक्षको उम्मेदवारी त दिनुभयो होइन, खास तपाईँका चुनावी एजेन्डाहरू, आगामी कार्ययोजनाहरू के कस्ता छन्?
अब मेरो कार्ययोजनामा अब हामी उद्योग वाणिज्य संघ भनेको अब कुनै यो समन्वयकारी भूमिका गर्ने एउटा संस्था हो हैन। आफ्नो व्यापारीहरूलाई कसरी चाहिँ उत्थान गर्ने हैन भनेर हिँड्ने संस्था हो। जस्तै अब तानसेन पाल्पामा हामी चाहिँ अहिले यो जुन व्यापारको खस्को अवस्था छ, अब त्यसलाई कसरी उत्थान गर्न सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा अब योजना, एउटा आफ्नो सोच चाहिँ मैले राखेको छु। अब त्यसमा अब हाम्रो पाल्पालाई अलिकति चलायमान गराउनलाई अहिले विशेष गरी हामीले पर्यटन क्षेत्रलाई नै विकास गर्ने एउटा अवधारणा हामीले पेस गर्नुपर्ने हुन्छ। अब त्यसमा हाम्रो एउटा पर्यटनमा हामीले मेगा स्ट्रक्चर प्रोजेक्टहरू ल्याएर जस्तै रानीमहलमा केही गर्न सकिन्छ कि, श्रीनगर परवासमा, ताल परवासतिर जहाँ भए पनि अब हामीले कुनै मेगा स्ट्रक्चर प्रोग्रामहरू ल्याउनलाई पहल गर्ने। अर्को दोस्रो हाम्रो एउटा औद्योगिक ग्राम जुन छ, जुन त्यो निर्माणाधीन छ र सञ्चालनमा छैन, त्यसलाई अध्ययन गराई यहाँको कच्चा पदार्थहरूबाट र उत्पादन गराउन सक्ने कुनै निकायहरूसँग अध्ययन गराई हामीले चाहिँ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यहाँ रोजगार सिर्जना गर्न सकिन्छ भन्ने पनि छ। र अर्को बाहिरी लगानी जस्तो तानसेन नगरपालिका र पर्यटन बोर्डसँगको समन्वयमा कसरी अब यो लगानी भित्राउन सकिन्छ, बाहिरी लगानी भित्र्याएर तानसेनमा कसरी चाहिँ अब यहाँ उद्योग धन्दाहरू, यहाँ सुहाउँदो उद्योग धन्दाहरू होइन, अनि पर्यटनलाई टेवा पुग्ने होटल व्यवसायहरू लगायतका कामहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो पनि छ। र हाम्रो एउटा अर्को अब लगानी कोष एउटा स्थापना गर्ने, जस्तो हाम्रो आजीवन हाम्रो जुन व्यापार सङ्घमै रहेको उद्योग वाणिज्य सङ्घमै रहेका सदस्यहरू बाटोमा लगानी कोष एउटा स्थापना गरेर यहाँ चाहिँ लगानी गर्ने एउटा वातावरण पनि गराउन सकिन्छ कि भन्ने एउटा सोचका साथ अब यो निर्वाचित भइसकेपछि हामी त्यसमा पहल गर्नेछौँ। र म विशेष गरी एउटा स्वास्थ्य क्षेत्रमा पनि म दखल भएको व्यक्तित्व रहेकोले मैले एउटा यहाँ म आफू रहेको सङ्घ संस्थाबाट पनि मैले एउटा पहल गरिरहेको र उद्योग वाणिज्य सङ्घमा आइसकेपछि मैले गर्नुपर्ने एउटा काम मैले के देखेको छु भने जस्तो एउटा मुटु रोगीहरूको आकस्मिक यहाँ उपचार गर्न हामीलाई निकै नै कठिन छ। केही गरी हार्ट एट्याक आयो, मुटुको समस्या आयो भने हामीले यहाँ तुरुन्तै उपचार गर्न सक्ने अवस्था छैन। त्यसको लागि हामीले बुटोलै दौडाउनु पर्ने, काठमाडौँ लानुपर्ने अवस्था छ। यो अवस्थामा हाम्रो यहाँका नागरिकहरूको अकाल मृत्यु हुन सक्ने सम्भावना जोखिम बढी छ। त्यसको लागि यहाँ भएका अस्पतालहरू, मिसन अस्पताल, हाम्रो यहीँ पाल्पा अस्पताल र लुम्बिनी मेडिकल कलेजमा कुनमा हामीले सकिन्छ, यो यहाँ चाहिँ सरकारलाई अथवा जातीय निकायहरूलाई समन्वय गरेर त्यहाँ चाहिँ एउटा क्याथ ल्याबको व्यवस्था गर्न सकिन्छ कि भन्ने लगानी त ठुलो छ, तर हाम्रो एउटा आँट भरोसा एउटा यहाँ गर्नै पर्ने अवस्था त्यो छ। त्यसको लागि पनि म विशेष पहल गर्नेछु। स्वास्थ्य क्षेत्रमा पनि एउटा त्यसरी म चाहिँ अगाडि बढ्नेछु भन्ने छ।
जस्तो यहाँले अघि दुई चारवटा कुराहरू व्यक्त गर्नुभयो, जस्तो पाल्पामा उद्योग व्यवसाय खस्कँदो छ, व्यापारीहरू पलायन भइरहेका छन्, यो अवस्थामा तपाईँ विजयी हुनुभयो भने खास व्यापारीको हितमा पाल्पा उद्योग वाणिज्य सङ्घले गरे है भनेर गर्ने तपाईँको खास योजनाहरू के छन्? जस्तो अहिले व्यापारीहरूले पाल्पा उद्योग वाणिज्य सङ्घबाट खास साथ पाइरहेको अवस्था छैन भन्ने गुनासो आइरहेको छ।
अब यहाँ भनेको हाम्रो सबभन्दा पहिला त हामी अब स्थानीय सरकार हैन, प्रदेश सरकार निकायहरूसँगबाट पहल गरेर यहाँको व्यापार व्यवसायलाई कसरी उठाउन सकिन्छ हैन, अब यहाँ लगानी नै बढाउने कुराहरू नै यो विशेष जोड दिने हाम्रो पहल गर्नुहुनेछ। र यस्तै अब हाम्रो साना व्यापारीहरू जस्तै खुद्रा व्यापारीहरूको हकमा, उहाँहरूको हकमा यो जुन हाम्रो यो पोके व्यापारीहरूको एउटा समस्या छ, अब त्यसलाई पनि कसरी चाहिँ समाधान गरेर लैजाने हो, त्यसलाई कसरी चाहिँ मिलाउने हो, त्यो कुरामा पनि म अगाडि बढ्नेछु र सबैसँग समन्वय गरेर र हाम्रो सबै वस्तुगत सदस्यहरू हुनुहुन्छ सम्पूर्णलाई सँग सरसल्लाह लिएर चाहिँ अगाडि बढ्ने र यसरी चाहिँ हामीले कसरी यहाँ चाहिँ उत्थान गर्न सकिन्छ, समस्या के छ त्यसको पहिचान गरी चाहिँ हामी अगाडि बढ्ने मेरो एउटा योजना छ।
जस्तो यहाँ विजयी हुनुभयो भने यहाँले अघि कुरा गरिसक्नुभयो, जस्तो पर्यटनको सम्भावना पाल्पामा निकै छ, त्यसको लागि होटलहरू, केही होटलहरू खुलिरहेका छन्, तर पनि जुन सुविधा सम्पन्न पर्याप्त होटलहरू छैनन्, लगायत अन्य पर्यटकीय पूर्वाधारका कुराहरू पनि भइरहेको छैन भन्ने कुराहरू आइरहेको छ। यहाँले यसलाई कसरी कार्यान्वयन गर्ने योजना बनाउनु भएको छ?
अब कार्यान्वयन त अब हाम्रो त पहलै अब हाम्रो चाहिँ स्थानीय सरकार हैन, अब दात्री संस्थाहरू, इन्टरनेसनल संस्थाहरू, अब केन्द्रीय हाम्रो संस्था प्रदेशमा नै पहल गरेर यहाँ चाहिँ हाम्रो पर्यटकको लागि जस्तो मेगा प्रोजेक्ट अहिले मैले भने मेगा स्ट्रक्चर प्रोजेक्टहरू के ल्याउन सकिन्छ, अब हामी चाहिँ समन्वयकारी भूमिकामा चाहिँ हामी रहेर यहाँको पर्यटन विकासलाई ल्याउने हामी ठुलो योजना अब हामीले अगाडि नै सार्छौँ। त्यसको लागि हरदम लाग्छौँ हैन। अब यसको लागि अब जस्तै अब हामीले पनि देखिरहेका छौँ, अब अहिले बिस्तारै होटेलहरू खुल्ने क्रम र जस्तै अब हाम्रो बतासे डाँडामा पनि अहिले एउटा किसिमको माहौल त्यहाँ आएर बस्ने गर्ने यस्तै किसिमले बिस्तारै विकास भइरहेको छ। अब यसलाई उहाँहरूलाई कसरी चाहिँ सपोर्ट गर्न सकिन्छ, त्यो किसिममा अगाडि बढ्न सकिन्छ। अब होटेलहरू पनि हाम्रो खुल्ने क्रममै छ हैन, खुल्दैछ। अब यसको लागि मेन पूर्वाधार भनेकै अब यहाँ जस्तो रानीमहलमा हजारौँ अब हाम्रो त्यहाँ आउने गर्ने हुन्छ हाम्रो पर्यटकहरू आन्तरिक, अब भैरवस्थानमा आउने गर्नुहुन्छ, तर उहाँहरू यहाँ बस्ने वातावरण छैन, तानसेनमा देखिएको छैन हैन। त्यसको लागि अब जस्तै भारतीय पर्यटकहरू पनि आउने क्रम छ अहिले। अब त्यसलाई क्यास के कस गर्न सकिन्छ, त्यसको लागि त हामीले पूर्वाधार भनेकै अब होटेलै सुविधा सम्पन्न होटेलै लागि पहल गर्ने होइन। अब यहाँ घुम्न मिल्ने पोइन्टहरू बनाउने, जस्तो रमणीय स्थलहरू छ यहाँ वरिपरि सबैलाई थाहा भएको, त्यसको पोइन्टहरू बनाउने, अब गाइडहरूको व्यवस्था गर्ने, सबै अब त्यो हामी पछि यो चाहिँ यसलाई चाहिँ विशेष योजनाका साथ हामी अगाडि बढ्नेछौँ। यही
खास पर्यटकीय क्षेत्रलाई चलायमान बनाउने सरकारले केही सहयोग गर्ने मात्र हो, त्यस खास निजी क्षेत्रले नै त्यसलाई चलायमान बनाउने हो।
निजी क्षेत्र
तर निजी क्षेत्रले चलायमान बनाउँदै गर्दा पाल्पामा खास भारतीय पर्यटक तथा अन्य विदेशी पर्यटकलाई लक्षित गरेर जुन 5 तारे होटलहरूको आवश्यकता देखिन्छ, तर अहिलेसम्म 5 तारे होटलहरू तानसेन लगायत पाल्पाको सेरोफेरोमा खुलेको देखिँदैन। यहाँ निर्वाचित हुनुभयो भने त्यो पहल रहन्छ कि रहँदैन, कस्तो?
रहन्छ, त्यो मेरो पहल बेसरी रहन्छ। मैले भने अघि स्थानीय सरकार, नगरपालिका र पर्यटन बोर्ड सबैसँग समन्वय गरेर, किनभने अहिले वातावरण, पर्यटनको वातावरण, पर्यटनको विकासको वातावरण तानसेनमा बढिरहेको म भनिरहेको छु। त्यसको लागि लगानी गर्न आउने लाई सुनिश्चितता दिलाई चाहिँ हामी चाहिँ यसको लागि अगाडि बढ्नेछौँ, हाम्रो टिम अगाडि बढ्नेछ।
जस्तो यो होटल सँगसँगै अन्य कच्चा पदार्थमा आधारित उद्योग धन्दा पनि हामी पाल्पामा चलाउन सक्छौँ भनेर यहाँले अघि केही कुरा इङ्गित गर्नुभयो। के कस्ता खालका उद्योग धन्दा कल कारखानाहरू पाल्पामा आधारित रहेर कच्चा पदार्थमा आधारित रहेर यहाँ चलाउन सकिन्छ, त्यसको तपाईँले कस्तो सोच बनाउनु भएको छ?
अब यहाँको जस्तै कच्चा पदार्थ प्रयोग गरेर हाम्रो अहिले भइरहेको अब होजरी उद्योगहरू पनि भइरहेछ, त्यो पनि राम्रो चलिरहेछ। दुना तपडीहरूको उद्योगहरू राम्रो चलिरहेछ। अब यो कच्चा पदार्थ प्रयोग गरेर हामीले यहाँ मसलाहरूको उद्योग सञ्चालन गर्न सक्छौँ होइन। यो पनि हाम्रो अहिले त्यसले पनि रोजगार सिर्जना गर्छ। र अर्को कुटीर उद्योगहरूमा जस्तो यहाँ लोप हुन गइरहेको हाम्रो करुवा जुन हाम्रो पाल्पाको सान छ, त्यसलाई पनि कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र के गर्न सकिन्छ, उहाँ उद्यमीहरूसँग हामी बसेर र सम्बन्धित निकायमा पनि छलफल गरेर त्यसलाई पनि अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ।
जस्तो अघि भर्खरै कुरा गर्नुभयो करुवाको लागि पाल्पा उद्योग वाणिज्य सङ्घले केही समय प्रयास त गरेको थियो, तर त्यो सफल हुन सकेन। किन सफल हुन सकेन? तपाईँहरूको ध्यान पुगेन कि अथवा उनीहरूलाई कन्भिन्स गर्न सक्नु भएन कि?
हाम्रो मुख्य हाम्रो उसमा चाहिँ करुवालाई चाहिँ हामीले विशेष ध्यान दिएकै हो। तर जुन उद्यमीहरू हुनुहुन्छ उहाँहरू एक दुईजना मात्रै रहनुभएको, अब दुई तिन घर मात्रै रहेको र त्यसमा पनि अब उहाँहरूको अब कस्तो भयो भने कच्चा पदार्थको उहाँहरूले आपूर्ति यो ल्याउनलाई अलिक कठिनाइ, महँगो र कामदारको उहाँहरूसँग कामदारको सिप भएको कामदारहरूको कमी भएको र यो हस्तान्तरण, यो सिप हस्तान्तरण नभएको कारणले गर्दा पनि अहिले त्यो करुवा उद्योग चाहिँ अब बिस्तारै कम हुँदै गएको, विस्थापित हुँदै गएको छ। र गर्ने जसले गर्नुभएको छ उहाँ एकदम सानो स्केलमा आफैले मात्रै गरेर त्यसलाई जोगाइराख्नु भएको छ। त्यसलाई अब हामीले कसरी चाहिँ यहाँ यो करुवालाई चाहिँ मोडर्न तरिकाले, अब नयाँ तरिकाले कसरी अगाडि बढाउन सकिन्छ त्यसमा हाम्रो विशेष पहल रहनेछ।
जस्तो पाल्पामा आइसकेपछि पर्यटकहरूले पाल्पाली करुवा चाहियो भन्दा पनि नपाउने अवस्था छ अहिले, होइन?
छ।
त्यसलाई तपाईँ यदि विजयी हुनुभयो भने अहिलेको दुई घरबाट तपाईँले कति घरसम्म बनाउन सक्ने एउटा तपाईँलाई दृढ विश्वास छ? अथवा
अब मैले दुई घरबाट धेरै मैले गर्ने विश्वास त छैन, तर त्यो दुई घरलाई बाटै नै कसरी उत्पादन बढाउन सकिन्छ त्यसमा नै म पहल गर्नेछु। दुईबाट तिन, तिन घरबाट त्यसबाट नै उत्पादनलाई कसरी नै अगाडि बढाउन सकिन्छ उहाँहरूलाई राखेर, र विज्ञ त उहाँहरू नै हुनुहुन्छ, उहाँहरूबाटै अब त्यो दुई घरबाट कसरी चाहिँ उत्पादन बढाउन सकिन्छ उहाँहरूसँग बसेर सल्लाह गरेर अगाडि बढ्नेछु।
जस्तो निजी क्षेत्रले कुनै पनि ठाउँको चलायमान बनाउनको लागि त्यहाँ रोजगारी सिर्जना गर्नुपर्ने अवस्था हुन्छ, होइन? पाल्पामा जस्तो रोजगारी सिर्जना नभएर मान्छेहरू अहिले दिनौँ पलायमान भइरहेको अवस्था छ, व्यापारीहरू व्यापार नभएर पलायमान भइरहेको अवस्था छ। अब यसलाई दीर्घकालीन रूपमा पर्यटकीय माध्यमबाट अथवा अन्य माध्यमबाट तानसेनलाई, पाल्पालाई चलायमान बनाउन कसरी सकिएला? तपाईँहरूको खास योजना के रहन्छ होला?
अब मैले अघि पनि भने, अब विशेष गरी तानसेनमा चलायमान गराउने मुख्य आधारै अहिले पर्यटन विकासै हो, पर्यटनै हो। पर्यटनलाई जति भित्राउन सक्यौँ हामीले त्यसबाट नै हाम्रो रोजगारी पनि सिर्जना हुन्छ, चेन बिजनेस हुन्छ सबैको, होइन। त्यसैको लागि विशेष गरी पर्यटन नै हाम्रो एउटा मुख्य एजेन्डा छ, त्यसमा नै हामी बढी फोकस गर्छौँ। अब यो कुटीर उद्योगलाई उ गर्ने पनि पर्यटनकै उसभित्र पर्छ, होइन। अब होटेल व्यवसाय स्थापना गर्ने, अगाडि बढाउने र सानसाना कफी सपहरू यस्ता चिजहरू खोल्ने पनि पर्यटनमै पर्ने हुनाले यसबाट पनि पर्यटन विकास क्रममा रोजगारीको पनि सिर्जना हुने छ। त्यसैले म यो चाहिँ पर्यटन विकासले नै रोजगारी पनि सिर्जना हुने भएकोले पर्यटनमै विशेष फोकस गरेको छु। अहिले तानसेनको जुन भौगोलिक वातावरण छ त्यसको लागि हाम्रो अहिले यहाँ भनेकै पर्यटनकै उद्योगकै विकास हो भन्ने लाग्छ।
तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ हैन? तपाईँ अहिले व्यापारीहरूको मतदाताहरूको घर दैलोमा हुनुहुन्छ, के भन्छन् मतदाताहरू, व्यापारीहरू? समिरमान सिंहलाई नै जिताउनुपर्छ भन्छन् कि के भनिरहेका छन्?
अब समिरमान सिं– अब एउटा म नचिनेको व्यक्ति भएन, होइन। म वर्षौँदेखि यहाँ व्यवसाय मेरो अब बाजेबाटै, अब दशरथमान सिंहबाटै यहाँ चाहिँ हामीले औषधि क्षेत्रमा ठुलो स्वास्थ्य क्षेत्रमा टेवा पुऱ्याउनु भएको बाजेले, त्यसपछि मैले यहाँ सम्हालेर बसेको। अब म नचिनेको व्यक्तित्व त भइनँ। उहाँहरूको न्यानो माया छ मलाई, उहाँले भरविश्वास पनि गर्नुभएको छ। तपाईँ जतिको अब इमान्दार शालीन व्यक्तित्वलाई हामीले चाहिँ पूर्ण विश्वास गरेका छौँ, अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण सहयोग रहनेछ भन्ने उहाँहरूबाट आश्वासन मैले प्राप्त गरेको छु।
तपाईँ स्वास्थ्य क्षेत्रमा क्रियाशील पनि रहनु भएको छ, काम पनि गरिराख्नु भएको छ। अघि हामीसँगको अन्तर्वार्ताको क्रममा पाल्पामा एउटा मुटु उपचार केन्द्र सञ्चालन गर्ने जुन तपाईँको दृढ विश्वास छ, तपाईँ साँच्चै विजयी हुनुभयो भने त्यो मुटु उपचार केन्द्र सञ्चालनमा आउँछ?
सञ्चालनमा त्यसलाई नआउने भन्ने कुरै छैन, होइन। अब हामीले कस्तो किसिमले पहल गर्छौँ त्यसमा म एकदम लाग्नेछु, पहल गर्छु र त्यसलाई गराउने हामीले कोसिस, किनभने हामीलाई त्यति साह्रो गाह्रो छैन, किन पूर्वाधार छ नि हामीसँग। अब एउटै पूर्वाधार बनाएर फेरि गर्नुपर्ने ठुलो कारण छैन, किनभने हाम्रो ठुल्ठुला दुई तिनवटा हस्पिटल पाल्पामै छ, त्यसमै हामीले जोड्ने हो, होइन। त्यो भएर त्यसमा हामीले गर्न सकिन्छ भन्ने म आशावादी छु।
भनेपछि तपाईँ विजयी हुनुभयो भने मुटु रोगीहरू आगामी दिनमा पाल्पाभन्दा बाहिर गएर उपचार गराउनु पर्ने अवस्था रहँदैन कि यहीँ तानसेनमै उपचार गराउन सक्ने वातावरण बन्छ, ढुक्कसँग बन्छ।
गर्ने वातावरण बन्छ, बन्छ, अब गराउँछु, म गराउँछु, म यो यसलाई म लागि परेर यसलाई मेरो दृढ सङ्कल्पै हो यो मेरो।
तपाईँ ढुक्कसँग बन्छ होइन?
हजुर,
तर चुनावको बेलामा सबै ठाउँमा उम्मेदवारहरूले निकै राम्रा राम्रा आश्वासन बाँड्ने, एजेन्डा बाँड्ने गर्छन्, तर चुनाव सकिसकेपछि फेरि आफू विजयी भइसकेपछि पनि त्यो कुराहरू सम्पूर्ण रूपमा बिर्सने अवस्था हुन्छ। तपाईँको के रहला? तपाईँ पनि त्यस्तो गर्नुहुन्छ कि?
मबाट त्यस्तो हुँदैन, किनभने अब अहिले यो मैले जति पनि जे पनि बोलेको छु यो सब रेकर्डेडै छ। अब यसलाई नै आधार मानेर पछि तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ।
तपाईँ महासचिव रहँदै गर्दा तानसेनमा एउटा जुन दरबार परिसरका जुन व्यापारिक सटरहरू हटाइए, त्यसले व्यापारीहरूले पाल्पा उद्योग वाणिज्य सङ्घले हाम्रो हितमा काम गरेन भन्ने ठुलो जनगुनासो छ, के भन्नुहुन्छ?
अब म पनि त्यही समितिमा, पाल्पा उद्योग सङ्घको कार्य समितिमा महासचिवको हैसियतमा रहेको बेलामा त्यो सटरहरू त्यहाँबाट भत्किए, त्यो एकदम दुःखदायी नै हो, किनभने व्यापारीहरूको हितमा हामी बसेको संस्थाले त्यो हामीलाई दुःख लागेकै हो। अब हामीले पहल नगरेको होइन, हामीले पहल गरेकै हो। हामीले पहल यो कदममा गरे अब हामी विकास विरोधी त होइन, पाल्पा उद्योग वाणिज्य संघ पनि होइन, विकास विरोधी होइन, किन पर्यटनको लागि हामीले र हाम्रो व्यवसाय हितको लागि चाहिँ हामी सधैँ दृढ नै रहेको हो। र त्यो बेलामा के भयो भने अब उहाँहरूले त्यो सटर फाल्ने क्रममा हामीले चाहिँ अरू केही मागेनौँ, अब फाल्ने नै भयो सरकारको हो, होइन। तर हामीले चाहिँ हाम्रो व्यवसायको लागि हामीले समय मागेका थियौँ, यो तुरुन्तै भत्काउन मिल्दैन र 6 महिनासम्ममा समय दिनुहोस् भनेर दुई तिनचोटि पहल गर्दा पनि उहाँहरूले हाम्रो पनि सुनवाई नगरेको र हाम्रो व्यवसायहरूले हाम्रो त्यो माग हाम्रो पुरा नभएको र यसै गरेर हामी नगरेको होइन, बेसरी पहल गरेको, तर समय हामीले समयको लागि चाहिँ पहल गरेको र भत्काउनै हुँदैन भन्ने कुरा पनि हाम्रो हो, होइन। भत्काउनै हुन्न, हाम्रो व्यवसायलाई विस्थापित गर्न पाइँदैन, यो हुँदैन भन्दाखेरि उहाँहरूले अब कानुनी रूपमा सबै अब सरकार लागिसकेपछि, तर अब भत्काउने नै भइसकेपछि र भत्काउने नै भइसकेपछि हामीले चाहिँ समय मागेकै हो। तर अब त्यो जुन व्यवसायहरू अहिले त्यसरी विस्थापित हुनुभएको छ, कोही त स्थापित भइसक्नु भएको छ अर्को ठाउँ गएर पनि, जसलाई मर्का परेछ अब आगामी दिनमा उहाँहरूलाई पनि कसरी पुनर्स्थापना गर्ने हो, अब हामी त्यसमा पनि लाग्ने नै छौँ।
यो जस्तो त्यति बेला पनि पाल्पा उद्योग वाणिज्य संघ जुन व्यापारीको पक्षमा दृढ रूपमा उभिन सकेन, जसले गर्दाखेरि यहाँका व्यापारीहरू केही त यहीँ स्थापित भए, केही यहाँबाट छोडेर पलायमान भएर बाहिर जानु पर्यो। यसले गर्दा समग्रमा तानसेनको व्यापार ओह्रालो गतिमा लाग्यो भन्ने छ नि त।
ओह्रालो गतिमा त अब लाग्ने अवस्था त खासै त्यस्तो छैन, होइन। अब जुन किसिमले अब जुन ठाउँबाट विस्थापित भयो त्यो ठाउँ चाहिँ लाई चाहिँ अब त्यहाँ चाहिँ अलिकति चलायमान छैन, होइन। जुन ठाउँबाट विस्थापित भएर अर्को ठाउँमा स्थापित हुनुभएको छ त्यो ठाउँमा चाहिँ राम्रै किसिमको उहाँहरूको स्थापित हुनुभएको पनि देखिएको छ। अब त्यही भने मैले, अब कोही विस्थापितै भएर अब ऊ भएकोलाई हामीले कसरी स्थापित गर्न सकिन्छ, अब त्यसलाई अब विशेष पहल पनि हामी गर्नेछौँ आगामी दिनमा। हजुर।
यसमा त्यहाँ केही व्यापारीहरूसँग म यसो प्रतिक्रिया लिएको थिएँ। त्यहाँबाट जुन विस्थापित भएका व्यापारीहरूले भन्दै थिए कि हामीलाई त विस्थापित गरियो, अहिले फेरि त्यहाँ फेरि व्यापारिक प्रयोजनको किसिमले फेरि त्यहाँ तानसेन नगरपालिकाले गतिविधि गरिराखेको छ भन्ने कुरा आएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब यो चाहिँ अब हाम्रो पर्यटकै के हिसाबले अब त्यहाँ जुन भइसक्यो, विस्थापित भइसक्यो, अब पर्यटकीय हिसाबले उहाँहरूले अब जुन किसिमले यो योजना ल्याउनु भएको छ, अब नगरपालिकाले जुन किसिमको योजना ल्याउनु भएको छ, अब त्यसमा हामी अब सकारात्मकै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब भइसकेको कुरालाई, होइन। अब त्यहाँ त्यो ठाउँमा अब धेरै कुराहरू स्थापना बनाउने गुरु योजनाहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो भयो भने फेरि हामी पुरानै लयमा यहाँ फर्किन्छौँ, पर्यटकलाई भित्राउन सकिन्छौँ भन्ने आश गरेको छु।
जस्तो एउटा बाहिर छताछुल्लो भएको कुराहरू यो अघिल्लो कार्यसमितिमा कार्यसमिति बिच नै एउटा विवादको स्थितिले गर्दाखेरि पाल्पा उद्योग वाणिज्य सङ्घले जुन गति लिनुपर्ने, जुन लय लिनुपर्ने त्यो लिन सकेन भन्ने कुराहरू आइरहेको छ। यहाँले त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
कुनै विषयमा हाम्रो विमति रहेको हो, संस्थागत कुरामा हाम्रो चाहिँ विमति रहेको हो। त्यो किसिमले पाल्पा उद्योग वाणिज्य सङ्घको कार्यमा अलिकति दखल भएकै हो, काम जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो नभएकै हो, त्यो सबैलाई सर्वविदितै छ। अब त्यो म बोलिराख्नुपर्ने कुरा पनि भएन, होइन। हजुर,
जस्तो तपाईँ निर्वाचित हुनुभयो भने पछिल्लो कार्यकाल जस्तो विवादरहित तरिकाले लान सक्नुहुन्छ?
लान सक्छु म, किनभने म एउटा अब शालीन एउटा मैले चाहिँ त्यो दृढ सङ्कल्पै छ, म सबैलाई मिलाएर म एकल हिसाबले कहिले पनि चलाउन्न संस्था, सबैको साथ सहयोगले चलाउने हो। म त्यो हिसाबले म आफू पूर्ण विश्वास छु कि मलाई सबैले साथ दिनुहुन्छ र यो संस्थालाई अझै अगाडि बढाउन चाहिँ म सबैलाई मिलाएरै लैजान्छु। अब जस्तो हाम्रो अग्रजहरूलाई भयो, हाम्रो पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरू, हाम्रो सदस्यज्यूहरू र हाम्रो आम व्यवसायहरू सबैलाई समेटेर म पाल्पा उद्योग वाणिज्य सङ्घलाई चाहिँ मिलाएर र अगाडि नै बढाउँछु सबैलाई। हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा जति पनि पाल्पा उद्योग वाणिज्य सङ्घमा 1295 जना जुन व्यापारिक मतदाताहरू हुनुहुन्छ, 1295, उहाँहरूलाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
1295। हजुर।
उहाँहरूसँगको अपेक्षा तपाईँको के छ?
सम्पूर्ण मेरो आदरणीय व्यवसाय साथीहरूलाई अब म यसपालि पाल्पा उद्योग वाणिज्य सङ्घको अध्यक्ष उम्मेदवारी दिएको सबैलाई सर्वविदितै छ। अब यहाँहरूको मैले विश्वास तोड्ने छैन, होइन। म चाहिँ अब एक 2070 सालमा म चाहिँ प्रवेश गरेको, अब यो 12 वर्ष भइसक्यो म यसमा लागेको र अहिले मैले यो उम्मेदवारी दिँदै गर्दा यहाँहरूले मलाई यसपालि माया गर्नुहुन्छ र मलाई सफल गराउनुहुन्छ, आफ्नो मत दिई मलाई सफल गराउनुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्दछु।
हस्, ल, हस्, धन्यवाद। मलाई पनि आज यहाँ बोलाई आफ्नो विचार राखिदिन यहाँले जुन किसिमको मलाई आज निमन्त्रणा गर्नुभयो, म A1 टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिन्जेल हामी नि यही चैत्र 14 गते हुने पाल्पा उद्योग वाणिज्य सङ्घको निर्वाचनका अध्यक्षका उम्मेद्वार समिरमान सिंहसँग कुराकानीमा थियौँ। आजको कार्यक्रमबाट A1 टेलिभिजनका प्राविधिक साथीसहित म पनि बिदा चाहन्छु। नमस्कार।